हजुर नमस्कार, म प्रेमबहादुर थापा, त्रिबेणी 7 को वडा अध्यक्ष। 74मा हामी निर्वाचित भइसकेपछि पहिलोपटक वडामा कार्यालयमा हामीले 35 लाख बराबरको बजेट विनियोजन भयो। त्यसपछि हामी वडामा बजेट हुनु पर्यो, वडाका योजनाहरू वडाबाट प्राथमिकरण गरेर आउनु पर्यो, विषयगत समितिबाट योजनाहरू आउनु पर्यो, तिनलाई प्राथमिकरण गरिकन योजना बाँड्नु पर्यो भन्ने हाम्रो सुरुदेखिको सङ्घर्ष भयो। त्यो सङ्घर्षलाई उहाँले हाम्रो नगर प्रमुखले त्यसलाई लत्याइदिनु भयो। अहिलेसम्म न विषयगत समितिका बैठक बस्छन्, न हजुरको कार्यपालिकामा अब निर्णय गर्दाखेरि पहिला हस्ताक्षर गराउनुहुन्छ, त्यसपछि मात्रै हामीलाई बैठकमा उपस्थिति गराउनुहुन्छ। त्यो बारेमा पनि हामीले पहिला माइन्डिङ गरेर प्रत्येक बुँदागत छलफल हुनुपर्यो। त्यसपछि हामी माइन्डिङमा सिग्नेचर गर्दाखेरि धेरैवटा माइन्डिङ उसमा अब त्यो प्रमाणले पनि माइन्डिङ हेर्दा हुन्छ, त्यहाँ सिग्नेचर बन्द नगरेको अवस्था छ। अब कोठामा गएर निर्णय लेखिन्छन्, त्यसका विरुद्धमा हामी आन्दोलित हौँ। अर्को कुरा भनेको तपाईँको त्यहाँ बाढी पीडितका कुराहरू छन्, औषधि वितरणका कुराहरू छन्। अब वडाका हामी जनप्रतिनिधि हाम्रा पनि हामी जनतालाई केही वचन दिएका होला, हामी निर्वाचित हुँदै गर्दाखेरि जनतालाई केही आश्वासन दिएका होला, त्यो कुरालाई सम्बोधन हुनु पर्यो। वडा अध्यक्ष मात्रै नभएर वडाका सदस्यहरू पनि त्यसका विरुद्धमा हामी त्यो विरुद्धमा हामी त्रिबेणी नगरपालिका लागेका हौँ। अर्को कुरा यहाँहरूलाई भन्दै गर्दा जुन अस्ति नगरपालिकामा एउटा नगरसभा भयो, नगरसभामा ल्याउँदा उहाँले बजेट प्रस्तुत गर्नुभयो। वडामा बाट आएका योजनाहरू हामीले हेर्दाखेरि कुनै वडाबाट आएको सिफारिसको वडाहरू त्यहाँ योजना छनौट नगरिएको। त्यसैले हामीले उहाँलाई त्यही नगरसभामा सबै नगर कार्यपालिकाका सदस्य लगायत नगरसभाका सदस्यहरूले आवाज उठाउँदाखेरि ल ठिक छ, यसलाई संशोधन गर्छु भनेर उहाँले भन्नुभयो। वडाको अध्यक्ष एकजना महिला सदस्य, एकजना सदस्य गरेर 3 जनाको समिति बनाउनुहोस्, त्यसमा म ठिक छ, म संशोधन गर्छु भन्नुभयो। पछि 2 दिनसम्म सभाको अध्यक्ष त्यसमा बैठकमै उपस्थिति नभइकन न हामीलाई जानकारी नगरिकन उहाँले बैठकबाट भाग गरेर बाहिर जानुभयो। पछिल्लो दिन जुन 25 गते 14 गते नगरसभा बोलाउनु पर्ने रात र हामीले 31 जनाले हस्ताक्षर गरिकन यो नगरसभालाई सुचारू गर्नका लागि विषयगत समितिको बैठक बस्नु पर्यो, त्यसपछि वडाका आएका योजनाहरूलाई प्राथमिकरण गर्नु पर्यो भनेर हामीले माग गर्दै गर्दा 31 जनाको निवेदन दर्ता गरेका छौँ। त्यो अहिले पनि नगरपालिकामा गएर हजुरहरू हेर्न सक्नुहुन्छ। त्यो निवेदनलाई वास्ता नगरिकन उहाँहरूले छापामार शैलीबाट राति राति को सदस्यलाई ल्याउने, तपाईँको वार्ड नम्बर 5 को एकजना झुप्पा भन्ने सदस्यलाई लिएर आउनुभएको छ, मेरै वडाको नन्दा विकलाई उहाँले बोलाएर ल्याउनु भएको छ। त्यसै गरी 2 नम्बरको मनराज बुढा, त्यसै गरी हाम्रो वार्ड नम्बर 9 को हर्कबहादुर के हो नाउँ उनको, पद्मबहादुर देउवा, नयाँ सार्की, मन्जिते मिजार लगायतका तिनीहरू कोरम नपुग्दाखेरि उनीहरूलाई योजनाको प्रब्लम देखाइकन त्यो नगरसभा उहाँले बहुमतका आधारमा पास गर्नुभयो। फेरि अर्को कुरा, हामी नेपाली काङ्ग्रेसको अधिवेशनकै क्रममा हामी काठमाडौँतिर बाहिर भएको अवस्थामा उहाँले 81 हामीलाई बजेट छैन भने तपाईँको 75-76 लाखको यहाँ बजेट छ, यो माइन्डिङमा हामीले फोटोकपी छ, त्यसमा हजुरहरू हेर्न सक्नुहुन्छ। बजेट छैन भन्ने यहाँ पुराना योजनाहरूको बजेट 70-75 लाख रुपियाँ उहाँले एकपटकको बैठकमा हामी बाहिर भएको अवस्थामा वडा अध्यक्षहरू 6-7 जना हामी बाहिर छौँ, 6 जना वडा अध्यक्ष र कार्यपालिका बाहिर भएको अवस्थामा उहाँले आफ्नो बहुमत पुर्याएर त्यो योजना बाँडेको छ। त्यसको विरुद्धमा हामीले पनि आवाज उठाउँदा त्यसको सुनाइ भएन। त्यस्तै गर्दै गर्दा अस्ति तपाईँको दशौँ हिउँदे नगरसभा भयो। नगरसभामा उहाँले एउटा प्रस्तावले हामीले बैठकमा जाने, ल त्यही कुरा राख्ने भनेर जनताले पनि सबैले हामीलाई भन्दाखेरि त्यहाँ जनतालाई हामी सबै सदस्यहरूलाई भन्यौँ कि हाम्रा मागहरू सम्बोधन हुन्छन् अब भन्ने हामीले आशा लिएका थियौँ। उहाँले 2 मिनटमा कार्यपालिकाको मिटिङ बसाल्नुभयो। त्यसमा पनि के भन्नुभयो, हामी पहिला सिग्नेचर के हो त एजेन्डा भन्दाखेरि उहाँले एजेन्डा नयाँ तपाईँ बाहिर जानुहोस् भनेर हामी कार्यपालिका सदस्य वडा अध्यक्ष लगायतलाई भन्दाखेरि हामी बाहिरी जाँदैन, किन जान्छौँ, हामी त जनताबाट अनुमोदन भएर जनताको मत लिएर आएका मान्छे हौँ, जनताका यहाँ कुरा राख्छौँ भन्दाखेरि उहाँले त्यो आफै बाहिर जानु, पछि आएर 2 मिनटमा त्यो बैठक समापन गरियो कार्यपालिकाको बैठक। त्यसपछि 25 र 26 गते नगरसभाको उहाँले मिति तोकेर हामीलाई सूचना पाएका थियौँ। उहाँले त्यो नगरसभा त्यो हिउँदेमा नीति नियमका कुराहरू छन्, त्यहाँ विवेकका कुराहरू हुन्छन्। अब यो पास गर्ने एउटा नगरसभा हिउँदे नगरसभा हो भने दशौँ नगरसभामा उहाँले के गर्नुभयो भनेपछि आफ्नै मैले 5 वर्षसम्म गरेका गतिविधिका कुराहरू र जो वडा अध्यक्षज्यू अस्ति उपस्थिति हुनुभयो त्यो नगरसभामा उनलाई बधाई सत्र हामीलाई एक किसिमले आक्षेप लाग्ने किसिमका उहाँहरूले कलङ्क लाग्ने किसिमका उहाँहरूले यस्तो यस्तो धोका दियो, यो गर्यो भनेर हामीलाई उल्टा आरोप लगाएर त्यो पुरा आफ्नो आधा घन्टाको भाषण गर्नुभयो। त्यसपछि हामी कुरा राख्दै जस्तै 5 नम्बरको वडा अध्यक्षजी हुनुहुन्छ, म छौँ, कार्यपालिका सदस्यहरूले हामीले केही कुरा राख्ने गर्दै ल ल सभा विसर्जन भनेर उहाँ बाहिरिनु भयो। बाहिरिँदै गर्दाखेरि माइन्टिङ लेख्नु पऱ्यो भन्दाखेरि यहाँ माइन्टिङ उहाँले लेख्नु भएन कि उहाँ बाहिरिसकेपछि त्यहाँको कार्यकारी र हाम्रो अर्जुन सर हुनुहुन्थ्यो, उहाँलाई भन्यो कि लेख्नुहोस् आज के के निर्णय हुन् भन्दाखेरि 3वटा यत्रो नगरसभामा 3वटा निर्णय भएका छन् हजुरको। 3वटा निर्णयमा हामीले बन्द गरेर जाँदाखेरि त्यो कार्यपालिका बन्द गर्दाखेरि त्यो नगरसभा सम्पन्न भयो। त्यसपछि पनि उहाँले 21 गते अस्ति पुसको 21 गते पनि अझ नगरसभा हामीलाई जानकारी नगरिकन नगरसभा त्यो कार्यपालिकाको बैठकमा आफ्ना किसिमका मनोगतिक हिसाबका योजनाहरू पास गराएर सँगसँगै हाम्रा दुईजना शिक्षक र 3जना कर्मचारी वार्ड नम्बर 2 का देवराज जोशी र एकजना कार्य भेटनरीको र रङ्गबहादुर नेपाली छतराको सर र किरण सरलाई उनले राजनीतिक प्रतिशोधका आधारमा उनीहरूलाई दुई हटाउने काम गरियो र अरू नयाँ शिक्षकहरूलाई थपेको एउटै तलब खाने एउटै समान सरहरूलाई उनीहरूलाई तलब नदिएर जम्मा वर्षभरिको 70,000 रुपियाँ तलब हालिदिने काम गर्यो। त्यसका विरुद्धमा हामी कुरा उठायौँ, ल म संशोधन गर्छु भन्नुभयो। त्यसै हाम्रो इन्जिनियर लोकेन्द्र बहादुर साउद हुनुहुन्छ, उहाँलाई पहिला हामीले नियुक्ति गर्दाखेरि एउटा इन्जिनियर मात्रै गरौँ त नगरपालिका भन्दाखेरि उहाँले दुइटै इन्जिनियरलाई मिलाएर राख्नुभयो, ठिक छ यो राम्रो भयो भन्ने कुरा गऱ्यौँ। अब त्यो इन्जिनियरलाई पनि उहाँले हटाइदिनु भयो। अस्ति हाम्रो माग हामी त्यो बैठकमा गयौँ, कति गते त्यो बैठक अस्तिको हजुरको बैठकको कार्यपालिकाको बैठक बोलाउँदाखेरि त्यो हामीले राख्यौँ उहाँलाई, यिनीहरू कर्मचारीलाई पुनर्बहाली गर्नु पर्यो भन्दाखेरि 2 नम्बरका कर्मचारीलाई पुनर्बहाली गर्ने निर्णय गर्नुभयो भन्नुभयो उहाँले। अरू कर्मचारी हुँदैन भन्दाखेरि हामीले त्यही बैठकमा उहाँ बाहिरिनु बैठक स्थगित गरेर बाहिर जानुभयो, हामीले भनेको निर्णय लेख्नुहोस् भन्दाखेरि उहाँले निर्णय लेख्नु भएन, हामीले त्यो बन्द माइनोरिटी बन्द गरिदियौँ। त्यही कारणले अस्ति 9 गतेका दिन हामीलाई करिब करिब 2 बजेतिर हाम्रो मोबाइलमा म्यासेज आयो कि स्थानीय तह सञ्चालन ऐन अनुसार त तपाईँको नियम सूचना त हामीलाई 7 दिन अगाडि सूचना काट्नुपर्छ, सभाको अध्यक्षले त्यहाँको कार्यकारीले भन्ने नियम नीति नियम छ। तर उहाँले 81 2 बजे हाम्रो मोबाइलमा मेसेज आयो कि आइटीले आपतकालीन बैठक बस्दैछ, तपाईँहरू आउनुहोस् भन्नुभयो उहाँले भनेर हामीलाई त्यो सूचना पनि हाम्रो मोबाइलमा छ, हेर्नुहोला। त्यो गर्दा गर्दा हामी बिहान पानी परेको थियो 9-10 गतेका दिन, हिउँ परेको थियो, उताको छतारा उताको पैमा यताको किम्नी, अब किम्नी 2-3 घन्टा लाग्छ। उहाँहरू पनि आउँदाखेरि त्यो 8 बजेर 15 मिनटमा हाम्रो साथीहरू त्यहाँ पुगेका छन्। उहाँले राति आफ्ना फेभरका आफूलाई समर्थन गर्ने साथीहरूलाई बोलाएर छताराको अब वीरबहादुर विक भन्ने हुनुहुन्छ, उहाँको भिडियो सहित म हजुरलाई सुनाउँला। त्यो भिडियोमा उहाँले के भन्नुभएको छ, हामीलाई राति बोलाउनु भएको छ, राति बोलाएर आएर हामीलाई त्यो सबै निर्णयहरू लेखेका छन्, तल सिग्नेचर गर भन्दाखेरि हामीले यसरी सिग्नेचर गऱ्यौँ, खाना खाएर तपाईँहरू भाग्नुहोस् यहाँ भनेर उहाँले त्यो निर्देशन गर्नुभयो। र वार्ड नम्बर 2 को कार्यपालिका सदस्य दुराबुढा हामी त्यहाँ नगरपालिकामा पुग्दै गर्दा उहाँ आएर के तपाईँहरूले हामीले आउन मिटिङ सिद्ध्याउनु भन्दाखेरि म त खालि बेलीबासा म यहाँ माथि त्यो तोलीमा बसेको हुँ, मलाई आएर मैले सिग्नेचर मात्रै गरेको भन्ने कुराहरू त्यो दुराबुढाले भन्नुभएको छ। भनेपछि त्यसका विरुद्ध यस्तो किन गर्यो भनेर हामीले त्यो हाम्रो कार्यकारी मेयर साहब त गइसक्नु भएको थियो, हाम्रो कार्यकारी चिरञ्जीवी साहब हुनुहुन्थ्यो, उहाँलाई हामीले सूचना माग्यौँ। हामी 5-6 जनाले लिखित निवेदन दिएका छौँ। सूचना दियो भन्दा 2 घन्टासम्म उहाँले सूचना दिनु भएन, त्यो मानिटी देखाउनु भएन। त्यसपछि हामीले तुरन्त उहाँले पुलिस बोलाउनु भयो, पुलिस प्रशासन पनि त्यहीँ नजिक हाम्रो प्रहरी चौकी छ तोलीको, त्यहाँको सरहरू पनि आउनुभयो। हामीले हाम्रा माग के हुन् त यहाँ यस्तो अन्याय किन भएको छ यहाँ भन्दाखेरि उहाँहरूले पनि केही चुप लागेर बस्नुभयो। हामीले मान्य पछि मैले सिडिओ साहबसँग कोर्डिनेसन गरेँ, त्यसपछि डिएफ साहबसँग कोर्डिनेसन गरेँ, यस्तो यस्तो भयो सर भन्दाखेरि उहाँहरूले भन्नुभयो कि सूचना माग्ने अधिकार छ, ल मानिटी देखा भन्दाखेरि दिँदै नदिँदाखेरि हामीले त्यो मानिटी मागेर खोसेर लियौँ। पछि अब प्रशासनबाट फोन गरेको थियो कि अब कताबाट फोन गरेको थियो त्यो मानिटिङ समात्नुहोस् भनेर त्यो हाम्रो वीरबहादुर बुढा विष्ट वार्ड नम्बर 9 को अध्यक्षबाट त्यो मानिटिङ खोज्ने काम गरियो र हामी फिर्ता भयौँ। अब नगरपालिकामा तपाईँहरूको औषधि उपचारका कुरा हुन्, तपाईँको सेवा सुविधाका कुरा हुन्, त्यो योजनाका कुराहरू हुन्। तपाईँको मेरै वडामा दुईचोटि अब म प्रहरी मुचुल्का पनि देखाउलाहरूको दुईचोटि जुवारी गडाको खानेपानी त्यहाँ काटिदिएको अवस्था छ। हामीले सम्झौताका लागि सिफारिस गरेको छ, त्यो पनि उहाँले टोललाई तोडमोड गरिदिनु भयो। एउटा योजना किम्नी उहाँ मालाकोटदेखि पनेकाटेदेखि चौधारबाडा भन्ने एउटा बाटो छ 77-78 को, त्यो पैसा अहिलेसम्म 5 लाखको भुक्तानी पाएको छैन। एकजना नन्दसिंह बुढा भन्ने मान्छेले काटेको त्यो भुक्तानी पाएको छैनन्। अर्को साह्रै हामीलाई पीडाबोध भएको कुरा अर्को यहाँहरूलाई जानकारी गराउँ। हामी काठमाडौँ भएको अवस्थामा त्यहाँ योजना व्यक्तिगत जो योजना हालेका छन् त्यो योजनाका लागि हाम्रो वडा कार्यालयका प्राविधिकहरूलाई अस्थायी करारमा भर्ना गरेका प्राविधिकलाई सिफारिस गरेको अवस्था देखियो त्यहाँ। हामीले त्यसको विरुद्धमा यो किन गर्नुभयो, हामी त 5 वर्षका लागि हाम्रो अवधि छँदै छँदैन, हामी त म नभए पनि वडाका सदस्यहरू छन्, तिनीहरू सदस्यहरूले पनि त्यसको सिफारिस गर्न पाउँछ। हामीले कार्यभार दिएको छ, मैले नन्दा विकलाई सदारालाई दिएको छ, त्यसपछि सीता ऐडीलाई दिएको छ। त्यो किन गर्नुभयो भन्दाखेरि उहाँले यो कार्यपालिकामा 21 गते हो कति गतेका दिन उहाँले त्यो कार्यपालिकामा वडाका अध्यक्षले सिफारिस नगरी प्राविधिकले सिफारिस गर्ने र भुक्तानी दिने भन्ने निर्णय गराउनु भएको छ। यो लोकतन्त्र र भनौँ जनप्रतिनिधित्वको हकको अधिकारको हो कि होइन? यस्ता सवालहरूमा हामीले त्यसका विरुद्धमा हामीले आवाज उठाएका छौँ। त्यस्तै एकजनालाई बाढी पीडित, जो बाढी पीडित भएको छ, मेरै वडाको एकजना जोगी विकको घर जलेर हजुरको जिल्ला प्रशासन कार्यालयबाट उहाँले 20,000 राहत पाउनुभएको छ। त्यो राहतमा पनि उहाँले दर्ता गर्दा त्यस्ता गरिबहरूलाई राहत नदिएर आफ्नो मान्छे को छ त, को नजिकको छ, उहाँलाई को सपोर्ट गर्छ, त्यस्ता मान्छेहरूलाई उहाँले राहत 50,000का नाउँमा राहत वितरण गरेको छ। वडा सदस्यहरूका नाउँमा तपाईँको त्यहाँ बजेट बिडेको छ। मेरै वडाको पनि ग्रिल उद्योग भन्ने एउटा त्यो कृष्ण मिजारलाई ग्रिल उद्योग छ। जस्तै हाम्रो 5 नम्बरको वडा अध्यक्षको सदस्यलाई लिँदाखेरि उसलाई जगत आरण उद्योग भनेर त्यहाँ योजना बाँडिएको छ। कार्यपालिका सदस्य त्यो वीरबहादुर विकललाई नौलाघर भनेर 2 लाख रुपियाँ विनियोजन गरिएको छ। यस्ता जो अनैतिक कुराहरू छन्, हामी जनप्रतिनिधि हामीले मात्रै त्यो सुविधा लिने, हामीले मात्रै त्यो योजना लिने हो कि जनतालाई हामीले दिने हो? त्यस्ता कुराका बारेमा हामीले त्यो तालाबन्दी गर्नको र त्यो उ गर्नका लागि हुन्। अब हामीले सूचना माग्दाखेरि अस्ति पनि सूचना मागे, सूचना दिएको छैनन्। त्यहाँको आर्थिक विवरण हामीलाई चाहियो। कर्मचारी भर्दाखेरि सूचना तपाईँको अहिलेसम्म सूचना त्यहाँ जारी कुनै विज्ञापन गरिएको छैन। आफ्ना नजिकका मान्छेलाई कसरी त्यहाँ राख्ने भन्ने कुराहरू भइरहेका छन्। तपाईँको ठेक्का पट्टा गर्दाखेरि हामीलाई सूचना छैनन्। कोटेसनहरू बिलहरू मिलाएका छन्। अब पटक पटक एक दुईजनाले मान्छेले कोटेसन पाएका छन्। त्यत्रो किम्नी पन्दारा तपाईँको हजुरको किम्नीबाट खिरपाटाबाट किम्नी जाने रोड 60 लाखको रोड 20 लाखमा टेन्डर गरेर घटाघटी गरेर अहिलेसम्म त्यो रोड पुगिसकेको अवस्था छैन। हामीले त्यो यो किन भयो आवाज उठाएको उल्टै हामीलाई त्यो ठेकेदारले हामीलाई उल्टा धम्की दिइराखेको अवस्था छ, तपाईँ किन यस्तो बारेमा बोल्नुहुन्छ भनेर। भनेपछि हामीले जनताका बारेमा बोल्ने कि नबोल्ने, जनताका प्रतिनिधि भएको नाताले हामीले त्यसको बारेमा उठाउने कि नउठाउने? मेयरले त्यसरी आफूले मात्र होइन, हाम्रो पनि साझा अधिकार छ नि त। उहाँको सभाको अध्यक्ष हो, उहाँले ठिक छ आफ्ना हक अधिकारका कुरा हुन्न, उहाँलाई हामीले त्यो हक हामीलाई चाहियो, यो गर्नु पऱ्यो भन्ने हाम्रो त्यस्तो केही छैन। तर हामीले वडा अध्यक्षको भूमिका के हो, हाम्रा अधिकारहरू छन्, 22वटा सिफारिस गर्ने अधिकारहरू छन्। त्यो सिफारिस गर्ने पनि एउटा प्राविधिकले पाउँछ भनेपछि त्यसको हाम्रो पीडा बोध गर्ने कि नगर्ने भन्ने कुराहरूको हाम्रा सवाल हुन्। अरू पनि हाम्रा धेरै विमतिका कुराहरू छन्। त्यसै यस्तै सवालहरूमा योजना काटिएका छन्। अस्ति पनि हाम्रो त्यो वार्ड नम्बर 7 मा मेयर साहबको त्यो विरुद्धमा जानका लागि त्यो त्यहाँको खानेपानी, त्यहाँको रोड दुई दुईचोटिमा कार्यक्रम त्यहाँ रोकिराखेको छ। उहाँले सम्बोधन गर्छु भनेर त्यहाँका जनतालाई आश्वासन दिएको थियो, त्यो उहाँले त्योलाई व्यवस्था गरिदिनु भयो। हाम्रो निवेदनको पनि वास्ता हुँदैन, हाम्रा आवाजलाई पनि त्यहाँ बुलन्द हुँदैन भनेपछि हामी त वडा अध्यक्ष कार्यपालिका सदस्य हुनाको कुनै त्यसो तुकै छैन हजुरको। त्यो कारणले हाम्रा यहाँ आन्दोलनहरू छन्। अझ पनि हामी जिल्ला प्रशासन कार्यालयमा हामी ज्ञापन पत्र बुझाउँदैछौँ। तपाईँ मिडियाहरू साथीहरूसँग पनि हामी कुराहरू राख्दैछौँ। हाम्रा कुराहरू यी समाज कहाँ, हाम्रा जनताहरू कहाँ पनि हामी ल्याउनेछौँ। यदि हामी वडा अध्यक्षहरूले गलत गरेको भएपछि हामीलाई त्यो कारबाही हुनु पर्यो, होइन भने जनताका आवाज, हाम्रा अधिकारका कुराहरू हामी मिडिया मार्फत तपाईँहरू साथीहरूले ल्याइदिनु भयो र हाम्रा कुराहरू केही यो जनता कहाँ पनि यी कुराहरू राखिदिनु हुनेछ भन्ने आशा राख्दै म अब यो छोटो भनाइ राख्दै म बिदा हुन्छु। र थप यदि यसको कुनै हाम्रो नगरपालिकाले प्रशासनले पनि भोलि यसको कुनै सुनाइ गरेन भनेपछि हामी थप आन्दोलनका पनि हामी बाध्य भएर अझ थप आन्दोलन गर्न म यहाँहरूलाई जानकारी गराउँदै बिदा हुन्छु। हवस् त, धन्यवाद, नमस्कार।